कवि बालकृष्ण समको कविता दुखीको घरमै मात्र तेरो बास हुने भए, ए ईश्वर दया राखी मलाई अझै धेरै दुःख दे हो ठ्याक्कै मिल्दोजुल्दो कविता बर्दियाका मिनराज पंगेलीमाथि चरितार्थ भएको छ। एकपछि अर्को पारिवारिक वियोगले मर्माहत बनिरहेका छन्। बर्दियाको बडैया ताल गाउँपालिका वाडा नम्बर 5 राजपुर मैना पोखराका 56 वर्षीय मिनराज 1.5 वर्ष अघि पत्नी शोकमा परेका थिए। यस वर्ष 4 महिनाको अन्तरालमा उनले दुवै छोरा पालैपालो गुमाएका छन्। कान्छा छोरा विपिनको सवारी दुर्घटनामा गत भदौमा निधन भएको थियो भने जेठो छोरा विवेक गत शुक्रबार क्यान्सरले अमेरिकामा बिते। श्रीमानको अन्तिम अवस्था भएको खबर बुहारी सिर्जनाले पठाएपछि केही दिन अघि अमेरिका पुगेका थिए मिनराज। उनले छोराको मुख हेर्न पाए तर घर फर्किन सकेनन्। क्यान्सर पीडित श्रीमानको उपचार र स्याहार सुसारमा सिर्जनाले आफूलाई पूर्ण रूपमा समर्पित गरेकी थिइन्, तर उनको सबै प्रयासहरू व्यर्थ भए। विवेकले क्यान्सरसँग हारे, सिर्जना एक्लिन्। टिकटकबाट परिचित बनेको यो जोडीको लागि कैयौं नेपालीहरूले गरेको प्रार्थना काम लागेन। 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएको विवेक त्यहाँ पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि श्रीमती सिर्जनालाई लिएर नेपाल आएका थिए। आमाको काजक्रिया सके पश्चात अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि निर्धारित दिनमै अमेरिका गएर त्यहाँको अस्पतालमा भर्ना भएका थिए। दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहे पनि बिहिबार सबै प्रयासहरूमा पूर्ण विराम लाग्यो। विवेकको उता उपचार भइरहेको बेला गत भदौ 21 गते नेपालगञ्जबाट बर्दिया जाने क्रममा मिनराजका कान्छा छोरा विपिनको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको थियो। भदौ 21 गते शुक्रबार तीजको दिन मोटरसाइकल चलाएर आफू काम गर्न नेपालगञ्ज स्थित गाडी कम्पनीमा फर्कने क्रममा दुर्घटनामा परेको थियो। श्रीमती गुमाएका मिनराज जेठो छोराको गम्भीर बिरामी र कान्छो छोराको दुर्घटनामा परेर निधनले थप पीडामा परेका थिए। तर अमेरिकामा उपचार गराइरहेको छोरा विवेकलाई बुहारी सिर्जनाको मेहनतले बचाउन सकिने आशामा रहेका थिए। सबै छिमेकी आफन्तहरूले त्यति ठुलो विकसित देशमा उपचार गराइरहेकोले र सिर्जनाले उपचारको सबै रकम पनि जोहो गरिरहेकोले ठिक हुने भन्दै मिनराजलाई आश्वस्त पारिरहेका थिए। मिनराजका सम्धि तथा सिर्जनाका बुवा शिव सुवेदीका अनुसार सिर्जनाले नै विवेकको आश मारिसकेकाले मिनराजलाई अमेरिका आउन एक दिन अघि नै खबर गरेर टिकटको बन्दोबस्त भएको थियो। अहिले मिनराज अमेरिका लागेपछि बर्दिया बडैयामा कान्छी बुहारी कविता 1 वर्षको छोरा हेरेर बसेकी छन्। श्रीमती कान्छो छोरा र जेठो छोरा गुमाएपछि मिनराज असहाय पीडाको भारीले थिचिएका छन्। तर घरको मुली नै आफू भएकोले सबैलाई सम्हाल्नु पर्ने चुनौती पनि छ। उनी साबिक स्वर हवा गाविसको अध्यक्ष पनि भएकोले सामाजिक काममा पनि उत्तिकै लाग्ने गर्थे, तर निजी जीवनमा एकपछि अर्को वेदनाले घेरिरहेको छ। पछिल्लो घटनाले पंगेली परिवारलाई मात्रै होइन, बडैया तालको जगतपुरवासी नै शोकाकुल बनेको स्थानीय नेत्र प्रसाद सापकोटाले बताएका छन्। यो पीडालाई वर्णन गर्नु कुनै शब्द नै छैन, हामी स्तब्ध छौँ। मिनराज कसरी सम्हालिएर हिँड्नु भएको होला भन्ने लागिरहेको छ, उनले भनेका छन्। अब पंगेली परिवारको व्यवस्थापन, कविता र उनको 1 वर्षको छोराको भविष्यको विषय के गर्न सकिन्छ भनेर आफूले पालिकामा छलफल गर्ने सो वाडाको अध्यक्ष तुलाराज थारू बताउँछन्। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। शुभेच्छुकहरूले कसले भन्छ फेरि भगवान छन् भनेर, जहाँ बुढा आमाको सहारा, श्रीमतीको सर्वस्व र ती साना नाबालकको भविष्य गुमाउँछ र वज्रपात पार्छ, त्यो भगवानलाई कसरी पुज्ने हामीले? यो भन्दा दुखद घटना अरू के होला र भनेर आफ्नो धारणा लेख्दै विपिन र विवेकलाई श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना लेखिरहेका छन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी सिर्जनालाई श्रीमान बितेपछि अहिले उनका शुभेच्छुकहरूले जति कठिन परिस्थितिसँग जुझ्न परे पनि, मनमा जति पीडा भए पनि साहसका साथ अघि बढ्न सुझाइरहेका छन्। कठिन अवस्थामा श्रीमानलाई पनि मुस्कुराउन प्रेरणा दिइरहेकी प्रेम र समर्पणकी एक बिम्ब बनेको भन्दै उनलाई नहतासिन आग्रह गरिरहेका छन्।